भरतपुर सरकारी अस्पताल सहित दुई निजी मेडिकल कलेजमा कोरोनाको उपचार निशुल्क। जिल्लामा रहेको भरतपुर सरकारी अस्पताल सहित दुई निजी मेडिकल कलेजमा कोरोना संक्रमितको उपचार निशुल्क गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार गर्नको लागि सरकारीसँगै दुई निजी अस्पताललाई पनि तोकेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भरतपुर अस्पताल र दुई निजी मेडिकल कलेजलाई उपचारको निमित्त जिम्मेवारी तोकिएको छ। तोकिएका अस्पतालहरूमा गरिएको कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्नेछ। सामान्य लक्षण देखिएका र लक्षण नै नदेखिएका संक्रमितको एक दिनको प्रति व्यक्ति रु 3500 र पूर्ण लक्षण देखिएका बिरामीको एक दिनको रु 7000 र सघन उपचार कक्षमा उपचार गर्नुपर्नेको रु 15,000 सरकारले सम्बन्धित अस्पताललाई दिने उहाँले जानकारी दिनुभएको छ। कोरोनाको जोखिम आफै बढाउँदै चितवनका जनता। चितवन जिल्लामा दिन प्रतिदिन कोरोनाको प्रकोप बढ्दै गइरहेको छ। आम जनता र सर्वसाधारणले कोरोनाको कहरलाई हल्का रूपमा लिएर खुल्लमखुल्ला हिँड्न थालेकोमा जिल्ला प्रहरी कार्यालय चितवनले वक्तव्य नै निकालेर सर्वसाधारणलाई जथाभावी रूपमा हिँडुल गर्दा हैरानी खेप्नु परेको बताएको छ। व्यापारी र उद्योगी व्यापारमा मन्दी भयो भन्दै चर्को विरोधमा उत्रिएका छन्। बाइक लिएर लखर लखर डुल्ने अराजकता बढाउनेले संक्रमणको जोखिम उच्च हुँदै गएको छ। यदि रु 100 र 500 को चिट काटेर निर्बाध रूपमा हिँड्न थालेपछि विभिन्न अराजकता बढ्न सक्छ। प्रहरीले चिट काट्न बाहेक अरू केही गर्न सक्दैन भन्ने जनमानसमा एक प्रकारको मनोवृत्ति बढ्नाले नै चितवनमा कोरोनाको कहर बढ्दै गएको प्रहरी अधिकारीहरू बताउँदछन्। चितवनका ब्रोइलर कुखुरा पालक कृषक मर्कामा। लकडाउन चलेको 6 महिना पूरा भएको छ। देशभर बेरोजगार र रोजगारीबाट दिन प्रतिदिन निकालिने संख्या बढ्दो छ। चितवन ह्याचरीको मुख्य केन्द्रकै रूपमा परिचित छ। चितवनका कुखुरा पालक किसान यति बेला चरम मारमा छन्। ब्रोइलर कुखुराको मूल्य आलु भन्दा पनि सस्तो छ। प्रति केजी जिउँदो रु 100 रुपियाँमा पनि बिक्री हुन सकेको छैन। नेपाल कुखुरा पालक किसान संघका केन्द्रीय अध्यक्ष झनक पौडेलले चितवनमा अहिलेसम्मकै सस्तो मूल्य कायम हुँदा किसान मारमा परेको बताएका छन्। रासायनिक मलको कालोबजारी गरे कारवाही। कृषि ज्ञान केन्द्र चितवनले मलमा कालोबजारी गरे कानुन बमोजिमको कारवाही हुने चेतावनी दिएको छ। कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै केन्द्रले जिल्लामा केही सहकारीका पदाधिकारीले आफ्ना नातागोता, इष्टमित्र एवं चिनजानका व्यक्तिहरूलाई मल दिने तर अन्यलाई लुकाउने, बढी मूल्यमा बिक्री वितरण गर्ने गुनासो आएकोले यस्तो गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएको छ। सहकारीलाई उपलब्ध गराइएको मलको परिमाणलाई थप पारदर्शी ढंगले बिक्री वितरणको व्यवस्था मिलाउन कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले निर्देशन दिएका छन्। चितवनमा बाघको आक्रमणबाट एकजनाको मृत्यु।
वनमा घाँस काट्न जाँदा हिजो बिहान घाँस काटिरहेको बेला बाघले आक्रमण गर्दा भरतपुर महानगरपालिका वडा नम्बर 13 अन्तर्गत उज्जवल नगर निवासी 60 वर्षीय पुरुष बाबुराम महतोको घटनास्थलमा मृत्यु भएको छ। वन जङ्गल जाँदा दाउरा घाँस काट्न एक्लै दुक्लै नहिँड्न वन उपभोक्ता समितिले आह्वान गरे तापनि एक्लै हिँड्दा यस्तो घटना घट्न सक्ने सम्भावना अत्याधिक भएको सामुदायिक वन उपभोक्ता समितिका व्यक्तिहरूले जानकारी दिएका छन्। हेटौडाका उद्योगी बीके बोस नागरिकता मुद्दामा पक्राउ। हेटौडाका उद्योगी 59 वर्षीय विप्लव कान्ति बीके बोस नागरिकता मुद्दामा मंगलबार पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको मुद्दामा उनी पक्राउ परेका हुन्। उनलाई जिल्ला अदालत रौतहटको पक्राउ पुर्जी र जिल्ला प्रहरी कार्यालय रौतहटकै पत्रको आधारमा इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक देवराज काफ्लेको टोलीले हेटौडा 4 गर्दोईबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभएको छ। उनलाई रौतहट पठाउने तयारी भइरहेको छ। बोस हेटौडा औद्योगिक क्षेत्रमा रहेको सुपर लेमिकोट्स प्राली र गर्दोईमा रहेको नारायणी मिलका सञ्चालक हुन्। उनी ब्याडमिन्टनका राष्ट्रिय स्तरका खेलाडी समेत हुन्। काष्ठमण्डप टेलिभिजनको लागि अनिल बानियाको एक रिपोर्ट।